र साँच्चै भन्दा यो हर्कुलियन भन्दा एकदमै यो होइन, एकदमै हर्कुलियन टास्क पनि छ बोल्नलाई भन्नलाई पनि। जस्तो तपाईँलाई म यसमा अलिकति सेग्रिगेट गरेर नै भन्छु। पहिलो चाहिँ के भने नेपाल होइन, पहिला म जियो पोलिटिकल हाम्रो यसमा जोडेर आउनु खोजेको।
नेपाल र भारतको
जस्तो तपाईँ आज तपाईँले धेरैले भनेको देख्नु सुन्नुहुन्छ, नेपाल भौगोलिक रूपमा जियो पोलिटिकल रूपमा एकदम सेन्सिटिभ चुनौतीपूर्ण उसमा छौँ हामी होइन भन्ने धेरै आउँछ। तर मलाई नि भन्नुहुन्छ मेरो टोटली फरक दृष्टिकोण छ। नेपाल भू–राजनीतिक अवस्थितिका दृष्टिकोणले अवसरै अवसरको चाङमा छ। यति धेरै अपर्च्युनिटी हामीसँग छ कि जो कुरा हामीले अपर्च्युनिटी हो भनेर एक्सप्लोर गर्नै सकेका छैनौँ। त्यो भनेको के भने तपाईँ आज कल्पना गर्नुहोस्, आज विश्वको दोस्रो ठुलो अर्थतन्त्र हाम्रो उत्तर छिमेकी र चौथो ठुलो अर्थतन्त्र चाहिँ दक्षिण छिमेकी। आज दुनियाँका सबभन्दा ठुला चाहिँ नि पपुलेसन भएका होइन, 1 अरब 40 करोड, 1 अरब 40 करोड झन्डै बराबर पपुलेसन भएका दुईटा देश हामीसँग छन्। अर्कोमा त्यति मात्रै दुनियाँले आज तपाईँ हेर्नु, आज दुनियाँले अहिले तपाईँले देख्नुभयो नि त होइन, भर्खरै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प चीन भ्रमणमा आउनुभयो, त्यसको लगत्तै रसियन राष्ट्रपति पनि पुटिन पनि चीन भ्रमणमा आउनुभयो। यस्तो धेरै ठुलो चाहिँ महत्त्वको छिमेकी हामीसँग छ जसको पावर धेरै छ। यस्तो बिचमा बसेका छौँ अनि हामी चुनौती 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 छ, अवसर छैन भनिरहेको छौँ। होइन होइन, बिल्कुल गलत। हामी अवसरै अवसरको चाङमा छौँ, खालि हामीलाई दोहन गर्न सक्नु पर्यो। त्यसैले म के भन्छु भने नेपाल भारत र चीनका बिचमा बस्नु जियो पोलिटिकल्ली एकदमै एडभान्टेजियस पोजिसनमा छ, यो कुनै च्यालेन्ज होइन।